अहिले लगाउँला यो है। ल राखिराखौँ है। ल रेडी छ। ल यो सपोज अहिले राखौँ ल, सुरु गरौँ।
हामी कहाँ छौँ पहिला भन्नु पऱ्यो नि होइन, के हो कसो हो?
ए अँ ए हो लु अब ल एक्चुली भन्नुपर्दा प्याराडाइज गार्डन रेस्टुरेन्ट सुरु गरेको हामीले लगभग कति 3 वर्ष 4 वर्ष, 3देखि 4को बिचमा भयो।
के हो कसो हो?
कोभिडले गर्दा 2 वर्ष अलिकति ल्याग भयो, त्यस पछाडि राम्रो छ। अनि यो चाहिँ हामीहरूले सेकेन्ड ब्रान्च हो एक्चुली। कुमारीपाटीमा अर्को पनि छ क्याफे बेकरीको ब्रान्च चाहिँ, त्यो चाहिँ गार्डन रेस्टुरेन्ट हो। यो चाहिँ बेकरी अनि फुड आइटम पनि पाउँछ, तर लाइट स्यान्डविच पास्ता टाइपको। अनि यसको चाहिँ हामीहरू मोस्ट प्रोबेबली यो 1देखि 2 वर्षमा 10देखि 12 ठाउँमा खोल्ने प्लानमा छौँ। अनि हाम्रो प्रवेशजी, हाम्रो प्रकाश सर दुईजना चाहिँ प्याराडाइजको पार्टनर, अर्को एकजना पनि हुनुहुन्छ, उहाँ चाहिँ पोखराको आउनु भएको छैन। अब बाँकी टुर चाहिँ उहाँहरूले गर्नुहुन्छ, किन मलाई पनि थाहा छैन यहाँभित्र के के छ है। ल जोइन गरौँ, जोइन गरौँ, ल आउनु चाहन्छ, ल जोइन गरौँ, ल है त रेडी।
सँगै आउनु सक्नुहुन्छ।
Thank you. यो चाहिँ हामी यहाँनिर स्थापना गर्छौँ। Thank you.
यतातिर चाहिँ हाम्रो सबै सिटिङ एरिया भयो।
हाम्रो किचन पनि छ नि।
किचन चाहिँ मिनी किचन हाम्रो सानो त छ होइन। यता चाहिँ सबै सिटिङ एरिया भयो। अनि यता।
यसको अर्को पनि फ्रेन्चाइज नै भनौँ होइन, बेक एन्ड ब्रु खुलिसकेको छ। तपाईँलाई बधाई छ सुरुमा त। फर्स्ट अफ अल यो अलिकति बेकरी आइटममा चाहिँ किन रुचि आयो? किन उता रेस्टुरेन्ट राम्रै चलिरहेको थियो होइन, बेकरी आइटममा चाहिँ किन रुचि आयो त्यो सुनौँ न।
हाम्रोमा त्यो चाहिँ गार्डन थिममा थियो अनि अलिकति अफ लोकेसन छ भनौँ न एक हिसाबले। खास हामीले त हाम्रो इन्टेन्सन पनि पर्टिकुलरली त्यहीँ जाने भनेरै आओस्, बाटो पर्दाखेरि छिर्ने भन्दा पनि लिमिटेड मान्छे आओस्, तर त्यहीँ जान्छु भनेर आउने मान्छे आओस् भनेर गरेको। त्यो गर्दै गर्दाखेरि चाहिँ बेकरी पनि एक्सप्लोर गरौँ त भन्ने भयो हाम्रो टिमको। अनि त्यहाँ हामीले बेकरी सुरु गऱ्यौँ, हामीले फ्याक्ट्री सेटअप गऱ्यौँ त्यहाँ। अनि त्यो कन्जम्सनको हिसाबले चाहिँ त्यहाँ मात्र फेरि कन्ज्युम भएन बेकरी, अरू फुड आइटम त ठिकै थियो। अनि अब प्रोडक्सन धेरै छ, सेल्स गर्ने पिओएस कम भइसकेपछि हामी यो मोडलमा, अनि फेरि यसले चाहिँ प्रेजेन्स राम्रो धेरै लोकालिटीमा धेरै जान पनि सक्ने भयो। त्यो गार्डन थिममा धेरै ठाउँमा फिजिबल नहुने तर क्याफे थिममा हुने भएको भएर चाहिँ हामीले चाहिँ भ्यालीमा 10-15वटा यस्तो क्याफे थिममा जाउँ न त भनेर सुरु गरेका हौँ। अनि बिस्तारै बिस्तारै कफी र बेकरी चाहिँ अब अहिले मोस्टली कन्ज्युम हुने चिज पनि भयो होइन। अनि मेबी जहाँ जहाँ पुगिन्छ त्यहीँ त्यहीँ बस्ने एउटा वातावरण क्याफेमै हुन्छ नि त मिटिङ होइन, मोस्टली त्यही भएर पनि हो।
हजुर, अब तपाईँ आफै हुन्छ नि म्यानेजमेन्टको स्टुडेन्ट हो विशेष त होइन, होटल म्यानेजमेन्टमै पढ्नु भएको कि के, त्यो पनि बुझौँ न पहिला।
होइन, मैले मार्केटिङ गरेको एमबिए होइन। अनि प्याराडाइजमा जाँदै गर्दाखेरि मेरो थट के थियो भने हामीले फिल्ममा चाहिँ जति पनि मिटिङ गर्छ सबै क्याफेमै गरेर आएको थियौँ कि 5 वर्षमा हार्डली एउटा दुईवटा अफिसमा गयो होला यो 10 वर्ष, नत्र कहिले पनि अफिसमा मिटिङ भएन, कि होटलमा मिटिङ भयो कि क्याफेमा भयो, स्क्रिप्ट लेख्दा रिजोर्टमा हुन्छ, त्यसपछिबाट मिटिङहरू सबै क्याफेमा हुन्छ। अनि यसो सोचेँ अफिस खोल्दाखेरि पनि मेरो मन्थली केही नभए पनि 1 लाख 2 लाख रुपियाँ त एक्सपेन्सेस आइहाल्छ, रेन्ट, स्टाफ, सबै युटिलिटिजहरू गर्दा। त्योभन्दा बेटर म बरु 5 वर्ष लगानी गर्ने चिज एकै ठाउँमा लगानी गरेर बरु म क्याफे नै खोल्छु, बरु मिटिङ पोइन्टै खोल्छु भन्ने हिसाबले म क्याफेमा, मतलब रेस्टुरेन्टमा गएँ, गार्डन रेस्टुरेन्टमा होइन। त्यो मेरो अफिस हो एक हिसाबले, प्याराडाइज गार्डन चाहिँ होइन। अब यो चाहिँ मिनी अफिस हो। अब
यहाँ चाहिँ वर्कसप हो कि अब
यो चाहिँ अब कन्ट्र्याक्ट साइन गर्ने होइन, अनि केकहरू काट्ने गर्ने टाइपको अब यता चाहिँ होइन।
कन्ट्र्याक्ट साइन, यहाँ चाहिँ कन्ट्र्याक्ट साइन गर्ने हो यहाँ आएर। ओके,
अनि अर्को भनेको केकमा पनि इन्ट्रेस्टिङ लाग्यो। केकमा चाहिँ हजुरको कस्तो भने जहिले पनि सेलिब्रेट गर्दाखेरि हामी केक एकदमै धेरै इन्ट्रोड्युस गरिरहेको छौँ नि त, अनि त्यो चिज पनि एक्सप्लोर गर्न सकिन्छ।
के हो हो।
अनि अब अहिले त अनलाइन डेलिभरी भए पछाडि त्यो एउटा चिज हुनसक्छ। मेबी म आफै डेलिभरी गर्न पनि आउँछु होला, हामीहरू सोची पनि रहेको छौँ एक दिन या एक हप्ता चाहिँ जति पनि अर्डर आउँछ म आफै डेलिभरी गर्न आउँछु प्याराडाइजको तर्फबाट बेकरी है।
ओ वाउ, नाइस। यो त जे होस् खतरा मार्केटिङ नै भयो सरप्राइज भिजिट हो त्यसो भयो।
घरमै आउँछु म, सरप्राइज भिजिट। अब कसकोमा पर्छ कसकोमा पर्दैन थाहा छैन, तर छिटै अनाउन्स गर्दैछौँ। त्यो विकभरि चाहिँ जतिले पनि अर्डर गर्नुहुन्छ म आउँछु। स्पेसल बर्थडे पऱ्यो भने चाहिँ स्योर आउँछु।
स्योर आउनुहुन्छ होइन त? भनेपछि त झुटैमा म पनि बर्थडे भन्नुपर्छ क्या हो।
हामीलाई प्रुफ चाहिन्छ नि नाइट त प्रुफ है। ए आउनु लाग्छ बर्थडे, ल बस्नु बर्थडेमा आउँछु।
ओके, सो अब तपाईँको हुन्छ नि अब रेस्टुरेन्टको कुराहरू त पछिलाई थातेर आएको, मैले यहीँको कुरा गरौँ होइन। तपाईँलाई चाहिँ आफैलाई चाहिँ हुन्छ नि कति बेकिङमा कतिको इन्ट्रेस्ट छ होइन, बारिस्टाको कामहरू कतिको गर्न आउँछ आउँदैन, कफी बनाउन कतिको आउँछ त्यो पनि सुनौँ न।
यो मलाई त्यस्तो धेरै कुकिङको इन्ट्रेस्ट पनि सोख पनि छैन, बरु म नखाइ नखाइकनै बसिदिन्छु, पकाएर खानुपर्ने झन्झटभन्दा त। हामी इन्डिया बस्दाखेरि मैले एकदमै धेरै पकाएको भनेर चाहिँ इन्डिया बस्दाखेरि, इन्डियामा प्रिमियर थ्रीको बेलामा हामी बस्दाखेरि आइपिएल हेर्ने, फुटबल च्याम्पियन्स लिग प्रिमियर लिगहरू हेर्ने, सबैजना 1 बजे 2 बजे सुत्ने। मलाई फुटबल क्रिकेट केहीमा इन्ट्रेस्ट थिएन, म छिटै सुत्थेँ। अनि म छिटो उठिसके पछाडि अब सबलाई डिस्टर्ब गर्न जानु त भएन, अनि म चिया पकाएर ल्याएर सबलाई चाहिँ ल चिया खाऊँ चिया खाऊँ चिया खाऊँ भन्दै उठाइदिन्थेँ होइन। अनि मैले पकाउने कुरा चाहिँ चिया हो एउटा। अब चाहिँ यहाँ कफी बनाउन सिक्छु।
सिक्नुहुन्छ?
हजुर,
ओके, इन्ट्रेस्ट चाहिँ छ।
त्यस्तो इन्ट्रेस्ट पनि छैन, बरु म त भोकै बसेको पकाउने होला।
ओके, सो तपाईँ चाहिँ कफीमा चाहिँ कुन चाहिँ प्रिफर गर्नुहुन्छ, Americano, क्यापुचिनो?
Americano, double shot Americano.
कामको कारणले गर्दा पनि होला डबल सर्ट खानु परेको,
खै त्यो राम्रै मिठो लाग्छ भनौँ न होइन, अरू क्रिमी अरू मिल्क प्रडक्ट भन्दा चाहिँ अमेरिकानो डबल सट डबल तर धेरै खाएर मलाई त एकचोटि कस्तो पनि भएको छ, त्यो एकदमै बढी एङ्जाइटी, त्यस्तो पनि भएको छ, एकदमै बढी खान चाहिँ हुँदैन
लाते साते भन्दा पनि प्याल्पिटेसन हुन्छ। क्याफिनले अलिकति हानि नै गर्छ नि त धेरै कन्ज्युम गऱ्यो भने।
है।
त्यो कामको कारणले गर्दा चाहिँ कतिको कफी चाहिँ तपाईँले हुन्छ नि लिनु परिरहेको हुन्छ, किनभने तपाईँको त नाइट सुट्सहरू पनि हुन्छ होइन, निन्द्राबाट आफूले आफूलाई भगाउनु पर्ने हुन्छ होइन,
हो, होइन, कफी कल्चर राम्रै नै भइरहेछ नेपालमा, not just me, धेरैजना कफी लभर हुनुहुन्छ। मलाई पहिला कफी धेरै खायो निद्रा लाग्दैन भन्थ्यो, तर त्यस्तो चाहिँ हुँदैन मलाई होइन। त्यही एकचोटि चाहिँ भएको थियो, एकदमै गाह्रो भयो, त्यो पनि ओभर धेरै खाएँ कि के भएन, नत्र भने मलाई त त्यस्तो खासै इन्टलरेन्स पनि छैन, निद्रा नलाग्ने पनि छैन। राति 7-8 बजी पनि कफी खाइदिरहेको हुन्छु है। अनि सुटिङको बेलामा चाहिँ अनि कफी खाएर निद्रा लाग्दैन भन्दो रहेछ, अब म त सुतिरहेको छु, तर सुटिङको बेलामा चाहिँ अब ल्याएको ल्याइ हुन्छ, कफीहरू दिइरहेको हुन्छ। अनि त्यही हो, यो खाना त खान्छु।
खानुहुन्छ। स्विट्स चाहिँ कति खानुहुन्छ अब एक त किनभने गुलियो कुराहरू चाहिँ अब बडीको हिसाबले पनि कहिलेकाहीँ अलिकति हटाइन्छ नि त, हुन त जेरी सेरी खाएको देखिया हो होइन।
स्विट्स केकहरू है, अहिले खाइरहेको छैन। ए अहिले त खाइरहेको छैन। अहिले लगभग कति भयो भने यो अहिले सुटिङ जाँदैछौँ हामी, अहिले एउटा युनिट त गइसक्यो हिजो अस्ति, म यो ओपनिङको लागि कुरिरहेको। अहिले चाहिँ खाएको छैन, अब आज त खानु पर्ला नि, सबैजना सेलिब्रेट गर्ने बेलामा
सेलिब्रेट गर्ने हो। आज के के काटिन्छ कि के छ त?
केक काट्नु पर्ला है। अनि अब बेकरी खोलाएको छ, केक त काट्नु पर्ला नि।
हजुर, अब मिठाईको कुरा छोडिदिउँ, अलिक तितो कुराहरूतिर पनि लागौँ होइन।
स्योर स्योर।
यो अहिलेको टाइममा चाहिँ अब तपाईँको फिल्मले अब कम व्यापार गरिरहेछ नै भनेर भनौँ न एक हिसाबले होइन, त्यो कारणले गर्दा चाहिँ यता बिजनेसतिर बढी सिफ्ट हुने वातावरण जमेको के हो? अब प्रदीप खड्काले चाहिँ मेरो फिल्मी करियर 10 वर्षको दौरान पुगेर कटिसक्यो, किनभने धेरै जस्तो टाइम चाहिँ फिल्म क्षेत्रमा चाहिँ 10 वर्षकै टाइम हुन्छ भनेर भनिन्छ नि त।
ए ओके,
अब एक्टर भएर नचलिने परिप्रेक्ष्यमा चाहिँ बिजनेसतिरै लागौँ, पैसा कमाउनु नै हो भन्ने लाग्यो कि के हो, त्यो सुनौँ न।
त्यस्तो त होइन र नचलेको भने जस्तो पनि लाग्दैन होइन। अब यो लिस्टै हेरौँ यो सालको भन्यो भने टप 10 भित्रै होला, दुईवटा तिनवटा फिल्म, तिनवटा रिलिज भयो, एउटा फिल्म त रिलिज हुँदैछ अब अगस्तमा, अनि दुईवटा फिल्म मोस्ट प्रोबेबली टप 10 बिजनेसभित्रै छ होइन। अब 80वटा फिल्म 50वटा फिल्म बन्ने ठाउँमा टप 10 भित्र परेको फिल्म छ भने त्यसलाई बिजनेस नभए चाहिँ भन्दिनँ। एज अ एक्टर कुरा गर्ने हो भने बिजनेसले त्यति धेरै म्याटर गर्दैन होइन। यस्तो बिजनेसमा चाहिँ म्याटर गर्ला अब प्रफिट लस, तर एज अ एक्टर चाहिँ फिल्म करियरमा चाहिँ अप्रिसिएसन माया होइन, एज अ क्यारेक्टर पुजार सार्की अप्रिसिएटेडै थियो, एक्टरै भनौँ या भनौँ पिताम्बरै भनौँ होइन, त्यो एक्सपेरिमेन्ट थियो। अब एक्लो रिलिज हुन बाँकी छ, त्यो साल मैले एक्सपेरिमेन्ट गरेँ, एक वर्षमा 4वटा फिल्म गरेको थिएँ। हेक्टिक हुँदो रहेछ तर मजा पनि आउँदो रहेछ। बिजनेस भनेको त अलग पार्ट हो। अब एकदमै धेरै पैसा कमाएको फिल्म छ भनेर अब त्यसलाई हामीहरू सबैले खुसी खुसी अप्रिसिएट गर्न पनि सक्दैनौँ। कहिले कहिले पैसा नकमाए पनि आत्मसन्तुष्टि हुन्छ, मैले राम्रो काम गरेँ भनेर मलाई आत्मसन्तुष्टि छ। अब करियरको कुरा चाहिँ कति जान्छ जाँदैन त्यो अडियन्सको हातमा छ होइन। अब गएन भने पनि म ह्याप्पी छु, किनभने मैले त पहिला पनि भनेको म त
बोनसमा बजिरहेछ,
बोनसमा बजिरहेको, बोनसमा हिँडिरहेको छु जस्तो लाग्छ, किनभने स्केप गर्दाखेरि नै मैले त गिभअप गरिसकेको थिएँ नि त होइन। त्यो पछाडि अब मलाई फिल्म यति नै हो मेरो। मैले दुईवटा इन्सिडेन्ट सम्झिन्छु जहिले पनि। बिहिबारको लास्ट सो सिनेदेशेप भन्ने हलमा हेरेर ल यो चाहिँ लास्ट सो, अब म बाहेक दुईजना तिनजना थियो होला, लास्ट सो हेरेर यही हो मैले गर्ने जिन्दगीमा अन्तिम भनेर त्यतिखेर गिभअप गरेँ। त्यसको 2-3 महिनापछि हायतको बाहिर पोस्टर टाँसिरहेको रहेछ, बाइकबाट ओर्लेर फोटो खिचेँ मैले त्यो पोस्टरको, यही हो मेरो जिन्दगीको अब अन्तिम भनेर। त्योभन्दा पछाडि त मैले जम्मै बोनसमा पाएको थिएँ। बोनसमा के लोभ र,
बोनसमै बस्दो रहेछ फेरि त्यो।
मलाई बोनस चित्त बुझिरहेको छैन, बोनसमा के को लोभ र होइन। त्यही भएर मलाई त्यस्तो धेरै चिन्ता छैन। I'm just trying my hard to भन्छ नि एज मच एज पोसिबल यो चिज अझै बेटर होस्, ब्युटिफुल होस् भनेर। त्यही नै हो। अब आउँदै गरेको फिल्महरू इक्वल्ली एक्साइटिङ छ। ऐरीको कुरा गर्ने हो भने ऐरी चाहिँ अलमोस्ट 12 करोड प्रोडक्सन बजेट, 3 देखि 4 करोड पब्लिसिटी बजेटको 15 देखि 16 करोडको फिल्म बन्दैछ। एक्लोको कुरा गर्ने हो भने एक्लो कान्समा नेपाललाई फर्स्ट टाइम रिप्रेजेन्ट गरेर जाँदैछ। म 2-4 दिनपछि जोइन गर्दैछु।
किनभने एक्लो त एक त साइफाई मुभी भएको हिसाबले पनि म एकचोटि यो चाहिँ बुझ्न मन लाग्यो होइन।
साइफाई फिल्म हो होइन।
साइफाई मुभी म आफै पनि एकदमै हेर्ने मान्छे, मलाई एकदमै मनपर्छ होइन। तर अब बाहिर जसरी हामी देखिरहन्छौँ त्यो स्पेसवाला ड्रामाजहरू होइन, त्यो स्पेस वारहरू हामीले कतिको हेर्न पाउँछौँ होइन।
हजुर। हो हो हो,
तपाईँको रोल अब कल्की के थियो तपाईँको रोल?
कल्की नै हो, कल्की हो
कल्की थियो होइन। त्यो पनि अलिकति बुझौँ, किनभने कल्की भनेर केही टाइम अगाडि मात्रै इन्डियामा पनि अब फिल्म आइरहेको परिप्रेक्ष्यमा चाहिँ नाम आएको कारणले गर्दा त्यहाँ पनि तपाईँहरूलाई प्रश्न आउन सक्छ होइन, किन नाम जुध्न गयो भन्ने खालका क्यारेक्टरै भए पनि त्यो अलिकति बुझाउनु, एक्लोको बारेमा सुनौँ न अलिकति।
हो। हजुर। एक्लो चाहिँ 3 पार्ट ट्रिलोजी जस्तो फिल्म हो। फर्स्ट पार्ट अहिले फर्स्ट इन्स्टलमेन्ट अहिले हाम्रो सुटिङ भइसक्यो, सेकेन्ड चाहिँ मोस्ट प्रोबेबली डिसेम्बरबाट सुटिङमा जान्छ। अनि एक्लो डेफिनेटली साइफाई जनर हो, तर पोस्ट एपोक्यालिप्ट फिल्म हो।
ए ओके, भइसके पछाडि
एउटा कुनै एपोक्यालिप्ट भइसके पछाडि चाहिँ ह्युमन सिभिलाइजेसन के हुन्छ त होइन? सर एक लाइनमा भन्नुपर्दाखेरि वर्ल्डको समृद्ध देशहरू त स्पेसमा सिफ्ट हुन्छन् होला होइन, तर नेपाल जस्तो करप्ट कन्ट्री चाहिँ के गर्छ त?
हो
अब यहाँ पनि पैसावालाहरू त स्पेस बनाउँछन् होला, स्पेससिपमा बाहिर जान्छ होला, तर हामी अनि तर त्यो हुँदा हुँदै पनि नेपाल यस्तो पवित्र भूमि छ होइन, अब यो ठाउँमा चाहिँ सायद चाहिँ सर्भाइभलको पार्ट हुनसक्छ कि त हिमालतिर जहाँ एकदमै एक्सट्रिम टेम्परेचर छ त्यहाँनिर त्यस्तो भाइरसहरूले काम नगर्छ कि त भन्ने एउटा फिलोसफी हो होइन। र त्यो रिजनमा बचेकुचेको मान्छेहरूमा एउटा एक्लो एउटा यस्तो क्यारेक्टर बच्ने क्यारेक्टर हो जसको बारेमा फिल्म छ। एक्लो पृथ्वीमै एक्लो
आफूले आफूलाई कसरी सर्भाइभ गर्छ एक्लै भन्ने कुरा त हो होइन।
सर्भाइभ गर्छ, प्लस त्यो जे पेन्डामिक आयो या जे क्रिएचरहरू छन् तिनीहरूसँग कसरी फाइट गर्छ र स्पेसमा भएको मान्छेहरूले चाहिँ।
मार्सियन टाइप भइरहेछ कि त्यो चाहिँ मुनमा एक्लै सर्भाइभ गरेको, यो चाहिँ अर्थमा एक्लै सर्भाइभ गरेको।
पार्ट वानमा त एक्लो छैन, पार्ट वानमा चाहिँ अरू पनि क्रिएचर पनि छ, स्पेसको बिइङहरू पनि छ।
ए ओके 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 ओके
मोस्ट प्रोबेबली पार्ट टूमा गएर त्यो जस्टिफाई हुन्छ होला होइन। त्यो त्यस्तै छ भनौँ न, त्यो एउटा एक्सपेरिमेन्ट पनि हो। त्यसको अहिले कान्स मार्केटमा गइरहेको छ। कान्स मार्केट भनेको चाहिँ स्क्रिनिङ होइन, फिल्म सो हुन लागेको होइन। त्यहाँ चाहिँ हामीहरू हलिउडको इन्टरनेसनल डिस्ट्रिब्युटर प्रड्युसरहरूसँग हाम्रो त्यहाँ स्टलमा इन्टरेक्ट हुन्छ र त्यो एक्लोले राखेको स्टल भए पनि हामीले के गरेका छौँ भने विकास बोर्डको थ्रुबाट नेपालको फिल्म डेस्टिनेसन भएको एउटा बुकलेट छ जहाँ जहाँ सुटिङ गर्न मिल्छ नि, त्यो हामी त्यो स्टलबाट विदेशी फिल्म मेकरहरूलाई प्रोभाइड गर्दैछौँ।
कुराहरू।
नेपालको बुथ जसरी नेपालको झन्डा राखेर अनि नेपालको फिल्म डेस्टिनेसनहरू प्रमोट गर्दैछौँ अनि टुरिज्म बोर्डसँग कोअर्डिनेट गरेर नेपालको टुरिस्ट डेस्टिनेसनहरू प्रमोट गर्दैछौँ होइन। त्यो बुथ एक्लोले राखेको तर त्यो नेपालको लागि हो।
ओके, सो जे होस् तपाईँले आफ्नो क्यारेक्टरमा चाहिँ अहिले एकदमै खेली पनि रहनु भएको छ नि त होइन, खुसी लागिरहेछ?
अब म ट्राई गरिरहेको छु होइन। अब फिल्म मेकिङको ब्युटी भनेको त्यही त हो नि होइन, नयाँ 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 चिजहरू हुन्छ, रुटिन वर्क गर्न पर्दैन होइन। आज हाम्रो यहाँ मिटिङ भइरहेछ, अब हिजो अर्को ठाउँमा थियो होइन, त्यही नै हो। म त एकदम इन्जोय गरिरहेको छु प्रोसेस।
हजुर, अब यो अहिलेको पनि कुरा गरौँ न त, के खालको क्यारेक्टर हो त्यो पनि अलिकति सुनाउनु न।
अहिले चाहिँ ट्राइबल फिल्म हो। यदि साइफाई जनर भनेको पोस्ट एपोकालिप्टिक फ्युचरिस्टिक फिल्म हो, एक्लो हो नि, ठ्याक्कै त्यसको भुरे टाकुरे राज्यको बेला हुन्छ नि, जुन बेला चाहिँ पिरियडिक ड्रामा, त्यो पिरियडिक ड्रामा पनि कस्तो भने हजुरको नेपाल एकीकरण हुनुभन्दा अगाडि भुरे टाकुरे राज्य थियो भने नि 2200 2400 भन्दा पनि अगाडि क्या, त्यो चाहिँ ट्राइबल मान्छेको ट्राइबल एउटा ट्राइबको स्टोरी हो,
अपोजिट पिरियडिक ड्रामा। Who हा हा वाला।
काइन्ड अफ भनौँ न होइन। त्यो टोटली डिफ्रेन्ट फिल्म हो त्यो दुइटै। त्यो दुइटालाई आउनलाई राम्रै टाइम लाग्ला, एउटालाई 1-1.5 वर्ष लाग्ला, अर्कोलाई अझै 5-6 महिना लाग्ला।
भनेपछि तपाईँले हन्टिङहरू आर्चरिजहरू सिकिरहनु भएको छ भन्दा फरक होला।
हो, आज हाम्रो एक्ट्रेस आउँदै हुनुहुन्छ इन्डियाबाट, चुम आज 1 बजे ल्यान्ड गर्छ होला।
ए अँ,
15 दिन पछाडि साङ्गे दाईको सेड्युल छ र न्युजमा आयो कि आएको छैन थाहा छैन, धीरजले पनि जोइन गर्दैछ उसको अहिले अनगोइङ प्रोजेक्ट पछाडि। त्यो एकदमै एन्टिसिपेटेड छ, म एकदम एक्साइटेड नै छु अहिलेको लागि।
जेसुम त अहिलेको टाइममा त इन्डियामा त एकदमै चर्चित व्यक्ति नै हुनुहुन्छ होइन।
पपुलर
उहाँको केही खराब न्युजहरू पनि आयो, तपाईँले सुन्नुभयो कि भएन होइन?
ए हो होइन, हामी हाम्रो मान्छे खराब चिज सुन्दैनौँ।
होइन, के छ काम गर्नलाई त्यस्तो अप्ठ्यारो त नहुने रहेछ?
हजुर। होइन, उहाँ त दुईचोटि आएर जानु भइसक्यो। उहाँले आर्चरी, हर्स राइडिङ, ल्याङ्ग्वेज, स्क्रिप्टको लागि बस्नुभयो। एकदमै राम्रो, एकदमै डिसेन्ट, एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि अर्को भनेको चाहिँ अहिलेको मोटिभ चुम हुनु, साङ्गे दाई हुनुको मोटिभ भनेको मैले प्रेमी थ्रीको बेलामा पनि भनेको थिएँ। अब यदि हामीले संसारलाई कुनै बेला पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, अब हामीले माउन्टेन बेल्टलाई फेरि एकीकरण गर्ने हो भने कल्चर र भाषिक एकीकरण मात्रै हुन्छ। अब त्यो वार गरेर अब टेरिटोरियल एकीकरण हुँदैन, तर भाषिक एकीकरण हुन्छ। र त्यो भाषिक एकीकरणको लागि भुटानबाट साङ्गे दाई, अरुणाचल मेघालय साइडबाट चाहिँ के अरे चुम, त्यसपछि सिक्किम, दार्जिलिङ, नेपाल त हाम्रै, अब जस्तो अस्ति भर्खर जारको डिरेक्टरहरूले पनि आउनु, उहाँहरू टोटली हामीसँगै एसोसिएटेड हुनुहुन्छ जस्तो लाग्छ। पवनदीप पनि एसोसिएटेड छ देहरादुन साइडबाट। भुटानदेखि देहरादुन यो हिमाचल यो होल माउन्टेन बेल्ट चाहिँ नेपाल हो।
पवनदीपको त एक्सिडेन्ट भएको होइन?
एक्सिडेन्ट भयो बिचरा, उसले कम्पोजको कामहरू गरिरहेको थियो म्युजिकको।
एक्सिडेन्ट भएको छ उहाँको।
अनि यो होल बेल्टै नेपाल नभए पनि नेपालीको हो भन्ने एसेन्स पुरा गर्नको लागि नै अहिले बनाएको।
भनेपछि हाम्रो के अरे, हाम्रो उता सुगौली ट्रिटी नहुनुभन्दा अगाडिको सबै पार्टहरू आउँछ, दार्जिलिङ सिक्किमहरू पनि हाम्रै त्यो बेलामा भएको बेलामा।
फिल्ममा त्यसरी आउँदैन। फिल्ममा चाहिँ ठुलो दुईवटा देशको बिचको एउटा सानो, जस्तै सिम्पली भन्नुपर्दा हामी नेपालीहरू या भनौँ नेपालको ताकत के हो त होइन, हामीहरूमा सुन छैन, पेट्रोल छैन, अब युरेनियम छ छैन थाहा छैन, तर पनि हामीलाई संसारले यदि रेस्पेक्ट गर्छ भने हामीहरू हाम्रो गोर्खाली सेनाको कारणले गर्छ भने, अनि हाम्रो नेपाली हामी इन्डिभिजुअलको कारणले गर्छ भने चाहिँ एकीकरण, युनिटी, देश, त्यो ट्राइबले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्छ।
ओके, सो थप कुराकानी त हाम्रो फिल्मकै बेलामा गर्नेछौँ होइन। Thank you so much तपाईँको टाइमको लागि।
है।
र लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त अब आजको यही प्याराडाइजकै बारेमा कुरा गरौँ है।
प्याराडाइज बेक एन्ड ब्रुको ओपनिङमा छौँ। यो हामीले क्याफे स्टाइलको सुरु गरिरहेको छौँ। गार्डन रेस्टुरेन्ट गैरीधारामा छ र यस्तै खालको क्याफेहरू 10-15वटा ठाउँमा। यो चाहिँ अब हजुरको सबै विदेश गइरहेछ विदेश गइरहेछ भनिन्छ होइन, हामी एक हिसाबले यहीँ पनि गर्न सक्छौँ नि त होइन, गर्ने हो भने हो।
तपाईँ फेरि अस्ति भर्खर कन्सल्टेन्सीको कुरा गरेर।
त्यो कस्तो हो भने मैले के भने जानु पहिला सुरु आफ्नो माइन्ड मेकअपको कुरा होइन, मैले जानुस् नजानुस् भनेकै होइन। यहाँ बस्न छ भने पनि गर्न सकिन्छ, बाहिर जान छ भने चाहिँ राइट तरिकाले जानुपर्छ होइन। मैले कसैलाई किन डिक्टेट गर्ने, तपाईँ बाहिर जानुहोस् पनि भन्दिनँ, तपाईँ बाहिर नजानुहोस् पनि भन्दिनँ। बाहिर जानु पनि राम्रो, यहीँ गर्नु पनि राम्रो, दुइटै वेमा राम्रो हो क्या।
लगानी चाहिँ कति लाग्दो रहेछ यति गर्नलाई चाहिँ?
उहाँहरूलाई एकचोटि इन्ट्रोड्युस गरौँ त, हाम्रो दुईजना पार्टनर हुनुहुन्छ। बस एकचोटि जोइन गरौँ त।
Partners, do you want partner?
ल, लगानीहरू चाहिँ सबै उहाँले हेर्नुहुन्छ, उहाँसँग सल्लाह गरेर लगानी गर्दै उहाँले आफू पनि धेरै लगानी गर्नुभएको छ।
हेर्दै लगानीकर्तै देखिरहनु भएको।
लगानीको विषयमा भनिदिनु पऱ्यो अरे।
लगानीको विषयमा चाहिँ अलिकति सुनौँ न।
पहिला परिचय दिनुहोस् न हजुरको।
म प्रवेश केसी, यो प्याराडाइज गार्डनको भन्ने सञ्चालक हुनुहुन्छ, सँगै गर्ने पार्टनरको रूपमा आएको, त्यसको लागि हो।
ठ्याक्कै खर्च चाहिँ कति लाग्दो रहेछ एक पर पर्सन है, दुवैजनाको जोडेरै भनौँ न।
एउटा क्याफे सञ्चालन गर्नलाई तपाईँको 15देखि 20 लाखको जस्तो लगानी लाग्छ। अहिले सबभन्दा महँगो भनेको कफी मेसिनमा लाग्ने छ। अहिले सबै बाहिरबाट ल्याउनु पऱ्यो, गर्नु पऱ्यो, त्यसमा चाहिँ सबभन्दा ठुलो लगानी लाग्न जान्छ अहिले। अनि मेन भनेको अब ठाउँको लागि ठाउँ अनुसारको आफ्नो रेन्टको छ होइन, त्यहीमा छ।
हजुर, तपाईँहरू चाहिँ पहिलादेखि साथी हो कि के हो त्यो पनि सुनौँ न अलिकति रिलेसन।
यो
हामीलाई भेटाउने चाहिँ अर्को एकजना हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरा अलि साई, क्यामेरा अगाडि आउनु भएन, त्यही नै हो।
उहाँहरू भेटेर साथी नै भनौँ न।
हो, साथी नै हजुर।
साथी नै हो उनीहरू चाहिँ। ओके, किनभने बिजनेस गर्दाखेरि कहिलेकाहीँ पैसाकै मामलामा पनि धेरै खटपटहरू हुने गरेको छ। एक त तपाईँ अब यहाँ बस्नुहुन्न, सुटिङकै क्रममा बढी बाहिर भइरहनु भएको हुन्छ होइन, कसरी म्यानेज गर्ने सोचिरहनु भएको छ त, के छ?
यो अन्डरस्ट्यान्डिङ ट्रस्ट हो, विश्वास हो होइन, कसरी गर्ने कसरी लिने भन्ने कुरामा चाहिँ फरक पर्न जान्छ। यो सबै कुरा शङ्का राखेर बस्यो भने के पनि हुँदैन।
हो, फेरि अब आइटीको जमाना छ, अब कति प्रोडक्सन भयो कति सेल्स भयो एकदम फिङ्गर टिपमा आइहाल्छ होइन। Not just हामी मात्र, अरू चिज पनि हामीहरू जस्तै फ्रेन्चाइज मोडलमा जाँदै गर्दाखेरि हामी सायद अरू स्टोर होला जहाँ हामी 50% हुन्छौँ, जसलाई सुरु गर्न मन छ उहाँहरूसँग हामीहरू एसोसिएट हुन सक्छौँ। त्यो बेलामा चाहिँ कसैले पनि अन्ध सुपरस्टिसन या अन्धविश्वासमा चल्न पर्दैन, सबै टेक्नोलोजीले अहिले सजिलो छ।
चल्नु पर्दैन। भनेपछि तपाईँले अब 10-15वटै फ्रेन्चाइजेसको निकाल्दै हुनुहुन्छ भनेपछि लगभग 2.5 करोड, त्यही त 2.5 करोडको बजेट चाहिँ तपाईँहरूको छुट्टिने नै भयो नि त।
10-15वटा त हामीहरू सेल्फ इन्भेस्ट गर्दैछौँ, 15वटा जति चाहिँ हाम्रो इन हाउस नै हुँदैछ। त्यो बाहेक कोही पार्टनरसिपमा गर्न खोज्नु भयो भने चाहिँ त्यो अलग पार्ट हो।
ओके
जो कोहीले पनि लिन सक्नुहुन्छ पार्टनरसिप?
जसलाई इन्ट्रेस्ट छ, जस्तै मानौँ 20 लाख 15 लाख जति इन्भेस्ट गर्ने अनि 50% तपाईँहरू 50% हामी भने हामी म्यानेज गरिदिने, सेटअप गरिदिन्छौँ, सबै चिज प्रोभाइड गर्छौँ, कफी प्रोभाइड गर्छौँ, बेकरी आइटम प्रोभाइड गर्छौँ, तपाईँहरू जस्ट त्यहाँनिर इन्भल्भ मात्र भयो है।
ओके, हस्, ल है, ल है, सबैजना हामी।
ल छ भने भन्ने हामी मिलेर गरौँ। ल हस्, बाई बाई।